आउनु पर्यो। यो चाहिँ हामी लम्बाइ लिँदैछौँ। अझै यता, अझै यता, यहाँबाट यो चाहिँ ठ्याक्कै तपाईँको यो के भन्छ नि, यसको यो मलद्वारको हड्डी हुन्छ नि, यो हड्डीदेखि सिधै गएर चाहिँ यो अगाडिको खुट्टा,
यो चाहिँ हो।
हजुर, यो खुट्टा
यो स्क्यापुलाको यो पिन बोन भनौँ, यो बोनसम्म कति छ यो?
64।
ल 64 है, 64 इन्च, इन्चमा यो घुमाउनु।
हजुर।
ल छोड्नु, हिसाब गर्नु है।
यसलाई छोड्नु। अब
ल यसलाई यताबाट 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 हाल्नु। ल यो चाहिँ यसको के गर्नु पर्यो, छातीको गोलाइ, छातीको गोलाइ। ल ल लिनु लिनु लिनु, हेर्नु त कति छ?
त्यसमा एकछिन पुरै पुरै गोलाइ नै लिउँ कि।
त्यहाँसम्म पुग्यो? हो, कति छ? उल्टो भयो कि त? ल ठिकै छ, ठिकै छ।
देखिन्छ, यहाँ देखिहाल्छ।
कति छ?
68। 68।
ल 68, 68, ल 68।
हजुर।
64 प्लस 68।
64 र
इन्टु 64 दुई खेप गुणा गर्ने अनि
यो होइन होइन, यो कति भयो?
त्यो 64।
यो 64, यो लम्बाइ एकचोटि हो। हिसाब गर्नु त, हिसाब गोलाइ दुईचोटि। फोन ल्याउनु त, फोन ल्याउनु। अनि 68 गोलाइ तपाईँको 68 आयो नि त। गोलाइ गुणा गोलाइ गुणा लम्बाइ भागा 660 भनेको 68 गुणा 68 गुणा 64 भागा 660।
इन्टु 64, 6 र 4 64 डिभाइडेड 660 गर्दाखेरि यति आएछ 448 किलो।
60। 448 किलो। यो गाई 448 किलोको गाई हो। अब यसलाई दाना खुवाउँदाखेरि त्यही अनुसारले खुवाउनु पर्यो होइन, यसको बडी वेटका अनुसारले, यसको शारीरिक वेटका हिसाबले खुवाउनु पर्यो।
0.3 ml गर्दाखेरि चाहिँ यति आयो। 5 भनेको 150 ml।
150 ml चाहिँ खुवाउनु सक्यो यसलाई है।
सक्यो, हजुर।
एक सय अझै 0.25 गर्नु।
हजुर, त्यहाँ यसमा लेखेको चाहिँ 0.3।
होइन, 0.25 गर्नु है।
हजुर।
0.25 गर्नु। यसलाई चाहिँ कति अब जुकाको औषधि कति खुवाउने भन्ने पनि यहाँबाट थाहा भयो नि त तपाईँको। अहिले त्यहाँ लो डोज पुगिरहेको क्या, 120 ml खुवाउँदा यसलाई पुग्दै पुग्दैन होइन, 100 ml खुवाउँदा यसलाई पुग्दै पुग्दैन। यसलाई कमसे कम पनि 150 ml त खुवाउनै पर्ने अवस्था छ नर्मल्ली। जुका नाम्लेको औषधि पनि थाहा भयो, दाना कति खुवाउने भन्ने पनि थाहा भयो। तपाईँले भोलिको दिनमा जेसुकै खुवाउँदाखेरि पनि यसलाई त तपाईँले हिसाब गर्न परेन नि त अब यति भएपछि है। यो चाहिँ।